हाम्रो शारदा माध्यमिक विद्यालयको भ्रमण टोली यता छ। शारदा माध्यमिक विद्यालय तिलगङ्गा भ्रमण अवलोकन। हेलो हेलो, कहाँ जाँदैछौ रे? ल ल ल, अब हामी शैक्षिक भ्रमणै जाने नै हो त। यति नै हो? ए भइहाल्छ नि, भइहाल्छ नि। छोरा ऊ यहाँ अगाडि लाइन उभाइदिएको छु। हजुर हजुर हजुर।
बरु औषधि खाने जीवनमा खुवाउने किन भन्नु न एक्लै।
ल कति कक्षाको टोलीहरू हो? ल ल ल ल, हिँडौँ हिँडौँ, बाई। ल ल, ओके ओके। रमाइलो गाइजवाला रहेछ क्या यिनीहरू त। अब बसिहाल्ने राम्रोसँग बरु हेरौँ अवस्था। ल है राम्रोसँग जाउँ, राम्रोसँग जाउँ। ल है राम्रोसँग जाने, राम्रोसँग बस्ने। अब शैक्षिक भ्रमण काठमाडौँ महानगरपालिका अन्तर्गतको शारदा माध्यमिक विद्यालयबाट हामी जाँदैछौँ। कक्षा 6, 7, 8 र 4, 5, 6 छुट्टै हामी जाँदैछौँ। हामी भ्रमणतर्फ जाँदैछौँ। हाम्रो टोलीहरू यता छ, अगाडि पनि छ। ल ल ल, बसौँ बसौँ। ल ल, अहिले बस बस। हामी चिडियाखानातर्फ शैक्षिक भ्रमण लाँदैछौँ। ल ल ल, कहाँ जाँदै हो त? ल बस बस बस। ल ल, सानोसँग बस है। सानो सानोलाई ठिकसँग राख है, छेउमा ठुलोहरूले टक्क मिलाएर। ल ल ल बस। बाबु ल, दिदीहरूसँग राम्रोसँग बस्नु है। पानी नि यहाँ छ है, खोकिरहेको थियो नि, चक्लेट पो दिइरहेको। अब हामी जाँदैछौँ। हाम्रो अर्को बस चाहिँ पछाडि छ र यो चाहिँ 3, 4, 5 को टोली यहाँ छ, 6, 7, 8 यता र हाम्रो दुईजना। ए हजुर, ल हाम्रो शारदा माध्यमिक विद्यालयको भ्रमण टोली यता छ। शारदा माध्यमिक विद्यालय तिलगङ्गा भ्रमण अवलोकन। हाम्रो टोलीको अब भ्रमण सुरु भइसकेको छ। हामी जाँदैछौँ। यता अगाडि पनि एउटा टोली छ, यता नि भइसकेको छ। हजुर, यतातिर कतै राखिदिँदा हुन्छ होला। लिनु उहाँलाई। अब हाम्रो ए हजुर, अब हाम्रो यात्रा सुरु हुँदैछ, हामी जाँदैछौँ। रमाइलो छ।
ए हाम्रो खाजाहरू राख्यो त? राख्यो। ठिक छ, अगाउनु भयो भने हामीलाई पाइहाल्छ।
अब शैक्षिक भ्रमण अवलोकनतर्फ जाँदैछौँ। हाम्रो यात्रा सुरु लगभग लगभग भइसक्यो।
गाडीको अब हामीले यहाँ हिँड्नुभन्दा अगाडि पशुपतिनाथको के गर्नुपर्छ?
ल है, have a good trip है। राम्रोसँग जानुपर्छ हामी सबै मिलेर। कस्तो लागेछ? हो। ल अब हाम्रो स्कुलको दर्शन पनि एकचोटि गरिदिउँ यता।
बिस्तारै जाने है, ल लाइन नछोडाउने, बिस्तारै जाने। यो हाम्रो गाडी उता जाँदैछ अगाडि कि यहाँ? हस् हुन्छ, हस् ल ल बिस्तारै, कोही नछोड्ने, टक्क सँगै सँगै टक्क है। ल ल कोही नछुटिकन ल लाइनमा बिस्तारै है, ल बिस्तारै ए लाइन अगाडि पुगिसकेको छ हाम्रो।
यो पार्क गर्न गएको हो।
अब भरे हामीलाई लिन आउँछ गाडी। अहिले चाहिँ अब हामी जाँदैछौँ हिँडेर है, दरबार स्क्वायरतिर जान्छौँ। त्यस पछाडि चाहिँ सकेपछि हामीलाई लिनको लागि आउँछ है।
यो जू गइरहेको फेरि लिन आउँछ है सर।
ल ल ल अहिले यहाँ दरबार घुम्न जाने, जू लास्टमा घुम्न जाने, धेरै घुम्नु पऱ्यो नि त जू त होइन।
दरबार घुमेर लास्टमा लिन।
ल ल छिटो ल, भेट्ने गरे, साथी नछुट्ने है, साथी नछुट्ने है। ल ल सरी ल। यो कुन मन्दिर हो म्याम? कृष्ण मन्दिर? पाटनको कृष्ण मन्दिरमा स्वागत छ। हेर्नुहोस् मन्दिर परिसर क्षेत्र। ठिक छ, बाहिर पनि।
मल्ल राजा यो पाटनमा चाहिँ मल्ल राजा चाहिँ नि धेरै राजाहरूले चाहिँ अब आफ्नो राज गरे होइन। तर यहाँका प्रख्यात राजा भनेको, पाटनका प्रख्यात राजा भनेको सिद्धि नरसिंह मल्ल भन्ने राजा है, सिद्धि नरसिंह मल्ल है एकदम प्रख्यात हुनुहुन्छ। प्रख्यात त अब नाम लिएर खोज्ने हो भने तपाईँको तिनजना राजा चाहिँ अहिले एकदम प्रख्यातमा गनिन्छ। सिद्धि नरसिंह मल्ल, उहाँको छोरा श्रीनिवास मल्ल र अर्को योग नरेन्द्र मल्ल भन्ने तिनजना चाहिँ अलि नाम आउँछ क्या। जस्तै अब भ्रमणमा आउँदै किन आउनु पर्छ थाहा छैन। अहिले मैले भने जस्तो अब यो सहरै अब पाटन सहर होइन, अनि त्यही भएर यहाँका अब जस्तै अब काष्ठकला, कला हस्तकला, स्टोन क्राफ्टहरू भन्नुभएको छ। अब अहिले मैले भने जस्तै सिद्धि नरसिंह मल्ल चाहिँ एकदम प्रख्यातै थिए होइन। त्यसको साथसाथै श्रीनिवास मल्ल र योग नरेन्द्र मल्ल भन्ने पनि प्रख्यातै थिए। योग नरेन्द्र, श्रीनिवास र
पाटन म्युजियम, पाटन दरबार भित्र छौँ हामी। विद्यार्थी भाइ बहिनीहरूलाई भ्रमण गराउनको लागि ल्याइसकेका छौँ। यस्तो छ राजा रानी, राजा रानीको पुजारी, नुहाउने पोखरी यस्तो रहेछ। No entry. पानी चाहिँ आएको भए कस्तो हुन्छ है। यो पहिला सुनकै थियो होला कि के हो म्याम यिनीहरू? पहिला त सुनकै थियो होला है, अहिले नै सुनको? अहिले त जलप होला होइन? हजुर हजुर। हामी विभिन्न चोकतिर पाटन दरबार अथवा म्युजियमतिर भ्रमण गर्दैछौँ, हेर्दैछौँ। यहाँको कलाकृतिहरू एकदम मनोहर छ, राम्रो छ। श्री नरसिंह मल्लको बेला चाहिँ बनाएका सबै आकृतिहरू राम्रो रहेछ। अब हाम्रो यात्रा रोयल तान्त्रिक श्राइनतर्फ। सिद्धिनरसिंह मल्लले आफ्नो तान्त्रिक विद्या सिक्दाखेरि प्रयोग गर्ने कोठातर्फ हामी लाग्दैछौँ। तान्त्रिक विधि सिक्ने ठाउँ यस्तो रहेछ, हेर्नुहोस्।
बाई बाई गाइजहरू।
ल भयो, भित्र दरबारभित्रको दृश्य यस्तो छ, हेर्नु। दरबार। ल दरबारमा पो छिर्दैछ त, कहीँ होइन दरबार, राजाको दरबारमा पो त है। ल बाबु पानी पुग्यो, पानी पुग्यो। अब हामी राष्ट्रिय चिडियाखाना भनौँ, सदर चिडियाखानामा पुगिसक्यौँ। मेरो विद्यार्थी भाइ बहिनीहरू अगाडि हिँड्दै हुनुहुन्छ। यसरी पानीको फोहोरा पनि चलिरहेको छ। सुरुमा खाजा खाउनु पर्ला। I love Central Zoo. Exercise गरे जस्तै भयो है, हिँड्दै एक्सर्साइज। पानी खाने बाबु, पानी। अब हेर है जनावरहरू मजाले हेर्ने है बाबु। पुग्यो सबैलाई? ल अब जूको भ्रमण अब सुरु हुन्छ खाजा खाइसकेपछि। हजुर त्यहाँ घुम जाने, घुम जाने अहिले है, खाएर है। ल खानुहोस्, के के खान नसके बोकेर हिँड, अहिले एकछिन खानुपर्छ हस्। ल पानी यहाँ राखिदिउँ है, पानी खाऊ भएन बाबा लिन्छु है, पानी यहाँ खाऊ है। ल ल पानी पनि छ है यहाँ। फोहोरहरू टिप्ने है, फेरि नफाल्ने है यता। खाइसके फोहोर नफाल्ने, ठिक्क राख्ने है। बिस्तारै हिँड्नु न, आउनुहोस् फेरि बिस्तारै बिस्तारै आउनुहोस् हिँडेर।
ल बाबु हेर, ऊ बाबु हेर त बाबु। त्यो त पानी नछोड, पानीमा नखेल है। अनि जूतिरको अवस्था यस्तो छ। बाबु उता हेर, आइगर्नुहोस् बाबु, यता हेर्नुहोस् त बाबु, आइगर्नुहोस्। पोखरी देख्यो बाबुले? खेल्यो? जाऊ त खेल जाऊ, खेला खेला बाबु खेला। कुन खेल्ने? ल भयो जाउँ। कुद्छ नि, अँ अलि मिठो नि हुने रहेछ फेरि।
यो भूत, यही भूत हो त।
टाइगर हेर्न पुग्यो? अर्को पनि छ नि। ल है केटीहरू।
ऊ पर झन् ठुलो रहेछ त। झन् ठुलो रहेछ ऊ पर।
अर्ना यता रहेछ।